कैसा लगा मेरा मजाक?
हेलो सबैजनालाई नमस्कार मेरो तर्फबाट। मेरो नाम चाहिँ सर्पण नेपाल, म चाहिँ विराटनगरबाट हो। अहिले चाहिँ यसो पहाडतिर आएको थिएँ, भोजपुर जन्मथलो। यहाँनिर यसो डाँडाकाँडाको भिडियो सिडियो पनि बनाऊँ, घुमघाम पनि गरौँ भनेर सोच ल्याएको थिएँ। अनि आज चाहिँ हिम्मत गरेर क्यामेराको अगाडि यसो बोल्ने कोसिस गर्दैछु। के कस्तो हुन्छ अब त्यति धेरै राम्रो त हुँदैन, किनभने सुरु सुरु छ, त्यो भएर राम्रो भिडियो बनाउन त सक्दिनँ म। जस्तो पनि हुन्छ यसो हेरेर के कस्तो कमी कमजोरी हुन्छ थोरै नेपालीमै लेखेर भए पनि यसो बताइदिनु होला। इङ्ग्लिस खासै पढ्न आउँदैन पनि र इङ्ग्लिसमा लेख्नुभयो भने केही गरेर पढेर म यसो जवाब दिउँला, सुधार गर्ने कोसिस गरौँला। म चाहिँ अहिले यसो आफू जन्मेको ठाउँ पहिला यसो यहाँनिर घाँस काट्ने, बस्ने, खेल्ने, घुम्ने कुद्ने ठाउँ हो यो चाहिँ हाम्रो। अनि घरको छेउछाउ चाहिँ यसो भिडियो बनाउन अलिकति नयाँ युट्युबर भएर होला अलिकति लाज लाग्छ, त्यो भएर यसो म चाहिँ साइडमा आएको छु। अहिले चाहिँ कति बेलुकाको जे होस् 5:13 गएछ भनेपछि बिहान अलिकति कामै थियो, त्यो भएर भ्याइएन। थोरै यसो डाँडाकाँडाहरू पनि एकछिनमा प्रस्तुत गरौँला। अहिले चाहिँ मेरै थोप्रा हेरिराख्नु। युट्युबमा भिडियो बनाउनलाई 2-3 वर्ष अगाडिदेखि नै च्यानल बनाएर भिडियो सिडियो यसो थोरै हालियो, बिचमा सर्ट भिडियोमा रियाक्सन पनि गरियो, त्यसमा पनि अब खासै कपिराइट लाग्ने अब यताउता भएर त्यति खासै राम्रो प्रगति भएन। अहिले 3000को आसपासमा सब्सक्राइब पनि बनाएको छु बनाउनु चाहिँ, तर कसरी बनाऊ के गरेर बनाऊ त्यो पनि थाहा छैन, बनाइएछ जे होस्।
Why, Dada? Why?
This is business.
अनि अब चाहिँ मैले यसो लङ भिडियोहरू हाल्ने सोच गर्दैछु। सर्ट भिडियोहरू अरूको भिडियोमा रियाक्सन दिएर अलिकति कपिराइट आउने पनि खतरा भयो र कमाइ पनि नहुने अनि वाच टाइम पनि पुरा नहुने भएर चाहिँ यसो कालै थोप्रा भए पनि लामै भिडियो बनाऊँ है भन्ने सोच गरेर यसो कोसिस गर्दैछु।
बड़ा हरामी हो बेटा।
हजुरहरूले यसो कमेन्ट गरेर यो तरिकाको चाहिँ भिडियो बनाएर हाल भाइ फुच्चे जे भनेर हुन्छ यसो सल्लाह दिनुभयो भने मलाई पनि कसैले भनेको थियो त्यो तरिकाको बनाउँदाखेरि चाहिँ हुन्छ भनेर मलाई पनि आफूलाई पनि अलिकति कन्फिडेन्स हुन्छ र त्यो गरेर पनि यसो उ गर्न मन लाग्छ। त्यो भएर सबैजनाले इङ्ग्लिसमा लेख्न नआए पनि नेपालीमै पनि थोरै यसो लेखेर कमेन्ट गरिदिनु होला के कस्तो भिडियोहरू हुन्छ। र यो अहिले यो भिडियो अपलोड गर्छु र अर्को नेक्स्ट भिडियो कस्तो खालको चाहिँ हजुरहरूलाई हेर्दाखेरि राम्रो हुने र मेरै आइडीमा बसिराख्ने त्यो खालको वातावरण कस्तो भिडियो बनाउँदा चाहिँ हुन्छ भन्ने कुरा अब हजुरहरूले कमेन्ट गरेर यसो सानो अक्षरमा लेखेर कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले यसो पहाड पहिला जन्मेकै ठाउँमा यसो घुम्नु आएको थिएँ, केही कामले आएको थिएँ। अब दसैँसम्म सायद यतै बसिन्छ होला, त्यो बेलासम्ममा यसो डाँडाकाँडा उकालो ओह्रालो यताउता भिडियोहरू हजुरहरूलाई प्रस्तुत गर्नेछु। म चाहिँ पहिला चाहिँ भोजपुरमै जन्मेको हो, घर अहिले विराटनगर हो मेरो। र अब पढाइसढाइ त्यति गरिएन, यसो घुम्ने खाने कुद्ने मान्छेहरूलाई ठग्ने त्यस्तै त्यस्तै काम गरिराखेको छ, त्यस्तै गरेर बाँचिराखेको छ।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
युट्युबमा आएर यसो थोरै कमेडी हुन्छ, कमेडी टाइपकै यसो भिडियोहरू बनाएर दर्शकहरूलाई हेराउँ, आफू पनि यसो खुसी हौँ भन्ने हिसाबले कोसिस गर्दैछु। अब धेरै बोल्न त क्यामेराको अगाडि अलिकति गाह्रो नै हुँदो रहेछ। थोरै यसो डाँडाकाँडा देखाउन चाहन्छु हजुरहरूलाई, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। यो चाहिँ हाम्रो यसो छेउछाउको खेतहरू हो, यो चाहिँ हाम्रो आफ्नो खेत होइन, अरूकै खेतमा बसेको छु म। पहिला पहिला यो सबै खेतहरू थियो यहाँनिर पनि, अहिले चाहिँ अब त्यस्तै त्यस्तै मान्छेहरूको अभाव, अनि मान्छेहरूकै अभाव भनौँ न, मान्छेहरू कम भएपछि खेतसेत पनि अब पहिला 10जना मान्छे हुन्थ्यो भने त्यही 10जनाले धेरै काम गर्दाखेरि पनि चामलकै भात खान पाइदिन्थ्यो पहिला पहिला। अहिले अब 2जनाले काम गर्दा पनि पुगिरहेको छ, चामलकै भात खाइरहेछन् गाउँघरमा। त्यस्तै त्यस्तै रहेछ यतातिरको खबर खाबर सबै ठिकै छ। यो चाहिँ धानहरू हो, धानबारी हो यो चाहिँ। यता तलतिर चाहिँ अब यसो हाम्रो बारी खेतहरू छ। अहिले पहिला चाहिँ खेतसेत हुन्थ्यो, अब अहिले चाहिँ बाँझो भएर पुरै बेहाल भएको छ।
यो तलतिरको हाम्रो बारीहरू हो तलको। अनि यस्तै यस्तै छ, मौसम राम्रो छ अहिले। हिजो अस्ति 2-4 दिन अगाडिसम्म यसो पानी सानी पर्ने, धेरै पानी परेर पनि धेरै गाह्रो भएको थियो। अहिले चाहिँ जे होस् घाम लागेको छ, ठिक ठिकै छ। घाममा पनि गाह्रो, पानीमा पनि गाह्रो, तर मलाई चाहिँ अलिकति घामै मनपर्छ। पानीमा चाहिँ धेरै लास्टै नै ल्याङ्गै हुन्छ पानीमा हिँड्दा ओर्दा यताउता, नुहाउन सकिँदैन। बाहुनको छोरो दिनैपछि नुहाउनुपर्छ, नुहाएन भने गाह्रो। पानी परेपछि जाडोले उस्तै टेन्सन हुन्छ, लुगा धुनुपर्छ, भिज्छ। गर्मीमा भनेको यसो धेरै राहत मिल्छ। यस्तै यस्तै छ। अब आजको ब्लग यस्तै नै छ, त्यति राम्रो त धेरै छैन, अब सुरु सुरु छ। अब ट्यालेन्ट मान्छेहरूले हेर्दै हुनुहुन्छ, हजुरहरूले बुझिहाल्नुहुन्छ। बिस्तारै बिस्तारै अलि राम्रो भिडियोहरू नेक्स्ट टाइम जे होस् राम्रै भिडियोहरू लिएर आउँछु। तबसम्मको लागि आजको भिडियो थोरै यताउताको सिनहरू लास्टमा जोडिदिन्छु म। हजुरहरूले पनि यसो हेरेर के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, किनभने हजुरहरूको एउटा सानो कमेन्टले गर्दाखेरि मलाई पनि भिडियो बनाउनलाई सजिलो हुन्छ। कस्तो खालको चाहिँ भिडियो बनाउनु पर्ने रहेछ, अडियन्सहरूलाई कस्तो खालको चाहिँ भिडियो मनपर्छ, हजुरहरू कस्तो भिडियो हेर्दा खुसी हुनुहुन्छ भन्ने कुरा मलाई थाहा हुन्छ। त्यो भएर कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब भनेको त्यो आफै भइहाल्छ। यस्तै यस्तै छ आजलाई यति नै। नेक्स्ट भिडियो थोरै राम्रो लिएर आउने कोसिस गर्छु। तबसम्मको लागि यसो सानो भाइ सम्झेर सबैजनाले बिदा दिनु होला। Bye bye,